बलले भनेर मैले समातेँ, मैले त्यसरी माछा हानौँ। कस्तो खेल्छ खेल्न आउँदैन। कसले हान्यो? मिलाउन मिलाउ। भाइ तिम्रो लागि भनेको मैले, माथि बाहिर गएर खेलेर आऊ भने हामी त खेल्न कहीँ जान्नौँ, बुझ्यौ? यो भाइलाई यसो गरेको थियौ तिमीले त्यहाँ सोध, यसलाई चार्ज बल राखेको सिधै आएर कसरी हान्यौ तिमीले थाहा? कोही रेडी भएको थिएन। पाउँछ, रिसै रिसमा हानेको थियो तिमीले देखाउनलाई, त्यही भएर मैले चार्ज हानेको मैले मान।
जितपुरबाट खैरे भाइ यो मिठो स्किल देखाउँदै खैरे भाइबाट यो मिठो चान्स हुन्छ सक्छ जितपुरबाट अझै पनि खैरे भाइ, खैरे भाइ गोल हान गोल, तर यो सम्भवतः अझै पनि चान्स, अझै गएको म भ्लग बनाउन।
कहाँ कहाँ हो नि, कहाँ हो नि भलाउनु?
हजुर अब बाटो बाटो डुल्दै आउने यो जे देखिन्छ त्यही भ्लग बनाउने आउने हो।
खाजा खाने होला नि।
खाजा अहिले खान्न, अहिले आउँछु। गाह्रो छ के गर्नु, गएको म, गाह्रो छ गाह्रो छ के। हेलो एन्ड नमस्ते सबैजनालाई है त, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। चट्ट पारामा हिँड्दै गयो भ्लग बनाउनको लागि, जान परेन त, घाममा भयो नि घाम त तर खासै रहेनछ है, पानी परेर चाहिँ क्या अघि सुतेर उठ्दिएको कि भर्खरै, सुतेर उठ्दिएको भर्खरै। आँप लिचीको सिजन हो साथीभाइहरू, त्यही भएर गाउँमा यसो डुल्न जाँदा पनि आँप र लिची चाहिँ मस्त पाइन्छ कि। जोस निकालौँ है त, भर्खरै सुतेर उठेको अनि त्यही भएर पनि कस्तो वालास कस्तो कस्तो लागिरहेको कि वालास भन्दा जाँगरै आएको छैन, तर म जाँगर चाहिँ निकाल्छु है भ्लग। लिची छ र, लिची छ, सकिसक्यो रहेछ, सकिसक्यो रहेछ कि यार। केटाले हेरिरहेको थियो लिची रहेछ कि भनेको, सकाएछ नि यार, छैन हौ भनिदियो। अनि यो गाउँ आइदिएँ म चाहिँ, यो गाउँसँग चाहिँ मेरो छुट्टै लगाव छ क्या साथीभाइहरू, छुट्टै। ल लिची सकेछ नि यहाँ त, अस्ति हामीले लिची चोरेको थियौँ नि साथीभाइहरू। यहीँ गयो सुदीप बोलेन केटो बोलेन, आन्टीको घर आएको उहाँबाट फेरि मलाई केटीहरूले जिस्काउँदै थिएन है। हो नजिस्काउन के हो, सोझो केटा देख्नै हुन्न तिमीहरूलाई, जिस्काइहाल्न पर्छ। तिमीहरूको मम्मीलाई नमन्दिएर रोका हो।
जाऊँ हाम्रो काम छैन, काम छैन।
सोझो केटा त देख्नै नहुने, के भन्नु कि अब जिस्काइहाल्न पर्ने।
ए अँ, म त्यो साइकल लिएर है,
अनि गाह्रो छ यार, गाउँतिर डुल्न पनि गाह्रो छ साथीभाइहरू।
अहिले बजेन आउँदैछु नि त होइन।
कहाँ हिँडेको घर?
यी साइकल लिएर हिँडेको।
म लिची खान आउँछु है त,
त्यहाँ आउनु न आउनु
है ल रोगसँगै जाम्ला
काम ल।
तेरो। ल सुदीपले यहाँ लिची दिन्छु भने कस्तो टाउको दुखेको आमा। ल हाम्रो सुदीप सिङ्गल हो है, कोही हुनुहुन्छ भने यसो कहीँ भन्दै थिइस् नि, कस्तो केटी चाहिएको तँलाई?
होइन
धेरै मोटी हुन भएन, अनि बानी बेहोरा जस्तो भयो नि हुन्छ रे, राम्री हुन पऱ्यो रे है, त्यत्तिको केटी।
ल यो भ्लग यता यिनी सानीले देखाइदिनु।
ल खानु है, जा लिएर आइज लिची। ल ल आज लिची अझ खा भ्याइए छैन अरे, भ्याइसकेछ। यसो भएछ कि यो सुदीपले के गरेछ भन्दाखेरि, मैले अस्ति भ्लग हालेको थिएँ नि त, अनि अब उमेको भ्लगमा आयो लिची, अब यो गाउँमा रहन्न भनेर यसले त ल गयो है म सुदीप, धेरै नखाइदिउँ है। अनि त्यही भएर केटाले त टिपेर राखेछ भित्र। त्यहाँ हेरिरहेको थिएँ कि टिकटकमा लाइभ, अनि यो ज्यारे भ्लग के हाम्रो प्रदीप भाइ लाइभ बसिरहेको थियो। अहिले पनि यो लाइभमै हुनपर्छ है, कसरी बस्छ आज ज्यारे भ्लग म देखाउँछु।
हेर्न सक्नुहुन्छ दर्शकबिनहरू प्रत्यक्ष रूपमा झ्यारे ब्लगलाई।
विद्युत बारे नदेखाउनु त।
हेर्नु यस्तो है लाइभ बस्ने स्टाइल यसको। नहेर्नु ढोकामा चट्ट पारामा अड्डाएर है यसरी हो यो चाहिँ,
उमे भ्लग है।
यसरी हो है यो लाइभ बस्ने है। अनि हामी टिकटक पहाडीबाट आउने हो,
यताबाट आयो नि।
ल पहाडीबाट आउँछु म। ए देख्नुभयो नि यहाँ, ए यस्तो छ पारा,
यस्तो त ऊ नखोलाउनु पर्ने हो कि रे अब त्यही भएर।
यस्तो छ। हेलो हेलो। अनि यत्तिको यत्तिको सङ्घर्ष गरेर टिकटक लाइभमा बस्छन् है। सो सबैजनाले सपोर्ट गरिदिउँ टिकटकतिर नि गएर यसो हाम्रो प्रदीप सरलाई के भन्नु छ प्रदीप यो विषयमा?
अह, केही भन्न छैन।
जलपरी लिएरै हामीले जलपरी यहाँ छिन् है। अनि पहाडी सुत्छ आज नि हुनुहुन्न क्या रमेश दाई? रमेश दाई छैन, कहाँ गयो रमेश दाई आजभोलि? क्याप यता देखाइदियो चरी भाइ, खतरा खतरा क्याप त।
हेर्नु
अनि खै यता हेर्दैन, कहाँबाट लिएर आएको?
यो यताबाट ल्याएको भन्न खोजेको आफैले होममेड हो, बनाएर आफैले।
ए आफै बनाएको? बवाल छ त क्याप त यार।
बबाल हुन्छ।
कति करोडको?
यो 2-3 करोडको छुट्यो भने
2-3 करोड। ग्राउन्डमा पनि आइपुग्यौँ, केटाहरू चाहिँ अगाडि छ। अनि हाम्रो कोच बब्बै, ल खेलौँ न त ल।
यहाँ बस्न
कोचले केही सिकाउनुहुन्छ है केटा, आऊ न ल।
है, त यहाँ आइज, यहाँ आइज न भने।
होइन म भिडियो बनाउने मान्छे हो। ल
ओइ ओइ बिच्चे, त यहाँ आइज।
आऊ केटा। दाइ मेरो भिडियोलाई केही भन्दैन, लाइक गरिदिन भन्नु न।
ल त दुईजना है यहाँ बस है, यहाँ बस्न, यहाँ बस।
ल कता बस्ने हामी? यहाँ ल
ओइ
सब ठिक छ। अन्द्रौलीको प्लेयरहरू बा
ए त्यहाँ मैले भनेपछि
बा
साथी तर चुरी बस, चुरी कि चरी, तर उयो बस।
ल बसाउन बसाउन केटा, दुई दुईजना बसाऊ है।
ओइ
दुई बा कोच हो क्या हाम्रो कोच। कोच
लफडै हुनु भएन।
ल ल यस्तो यस्तो रक रक है त, यस्तो
तँ चाहिँ कता हो
दाइ यस्तो गरिदिउँ ल।
ओ रन्जन।
हाम्रो कोच अनि ल अब चाहिँ हामी खेल्दिउँ है। अब हामी खेलेको भिडियोहरू हेर्नु होला हजुरहरूले। कोच भाइ भाइरल भयो।
भनेर हेर ठ्याक्कै हेर, देखिन्छ छोटे सिके सिके। अब यसरी बल हेर कसको खुट्टामा पऱ्यो हेर, फुचुकी फुचुकी देखिन्। ल अब यता पऱ्यो, यता हेर, हरेक एक एक हुन्छ यी। लभली लिएर आयो, लिएर आयो, गोल हान्दै यता ल्याएर हान्दै उडाइदिइहाल्यो। पास हेर हेर, कटाइदियो यता दिपकलाई, लिएर गयो भान्जालाई, लिएर जानु दौडिएन। काम छैन ल, मैले फकुवा पैसा काम दाइ। यस्तो टक्क ऊ दिपकलाई कटाइदिइहाल्नु न, त्यस्तो सर्टमा अहिले नदिनु न, किपर थियौँ त, मजाको खेल नगराउनु न। भान्जा नडराउ, पुस गरेर त्यसलाई मारिदेऊ। भान्जा धकालन हेर न भान्जा यार।
खैरे भाइले ओ गोलको नजिक।
गोलको नजिक राम्रो सट। दिपक दाई खुट्टामा बल, हो सट, ओ मिठो सट हान्नुभएको छ दिपक दाईले।
साथी सिसाबासको टिम नि आहा, प्रताप दाइहरूको टिम अगाडि अब खेल्न लाहा है। यहाँ छ यिनीहरूको गेम चालु हुन्छ, त्यसपछि हामी खेल्छौँ। अझ पानी खान जानु पऱ्यो कि लास्टै तिर्खा लाग्यो। ठ्याक्क हाम्रो वन कार्यालय नै हो है, ठ्याक्कै यही हो कि वन कार्यालय। अनि यहाँ चाहिँ हामी पानी खान आइन्छ क्या, ठ्याक्कै यहीँ छ कि धारा एउटा टक्रक्क लाएर सब हेर्न एवाइसीको जर्सी लाएर केटाहरू। अनि यस्तो मिठो लाग्छ नि पानी थकेको बेलामा, पानी जस्तो बेस्ट चिज केही होइन कि कसम। हजुर 2-200 म्याच हो ल, 2-200को म्याच है त जितपुर भर्सेस सर्पटोल है त। सर्पटोल कति कति मिनटको
ए भाइ
गोथे भाइ? कसले जित्छ होला?
दाइहरूले जित्छ।
नाम भन्न।
उसले विकास दाइले र उसले
ए कुन टिमले जित्छ भनेको?
यहीँकोले जितपुरले।
जितपुरले? ल भाइ कसले जित्छ?
जितपुरले।
जितपुरले। ल हेरौँ है त। सर्पटोलबाट प्रताप दाई डिफेन्स स्किल देखाउँदै अहिले भने खुट्टामा सर्पटोलकै खुट्टामा बल रहेको छ, तर खोज्ने क्रममा जितपुरका भाइ राहुल भाइको खुट्टामा अहिले बल र स्किल देखाउँदै राहुल भाइ र पास यो सँगसँगै सर्पटोलले खोसिदिएको छ बल। अझै पनि सर्पटोलकै खुट्टामा बल। ओ यो मिठो चान्स थियो चरी भाइबाट, तर गोल पनि गर्न सकेनन्। अझै पनि मिठो चान्स यो सँगसँगै फल हुन सक्थ्यो, तर फल भने भएन है। अझै पनि जितपुरको खुट्टामा बल, यो सँगसँगै आउट भएको छ। कस्तो हुँदैछ दाइ? बबाल लगाइरह नि। ल हाम्रो दर्शक महानुभावहरू यता प्लेयर होइन, अहिलेको लागि त दर्शक आफ्नो टिमलाई हुटिङ दिँदै है। हुटिङ they भाइ, हुटिङ दिएन।
कस्तो
जितपुर जितपुर भन् हो।
जितपुर जितपुर।
जितपुरको खुट्टामा बल अहिले भने अझै पनि जितपुरले बल अगाडि बढाउँदै यो मिठो चान्स हुन सक्छ। यो सँगसँगै किप्परले राम्रो सेभ, सायद किप्पर भलिबल प्लेयर हुनपर्छ, सो डिकिन गरिदिए। सर्पटोल सर्पट पास देखाउँदै सर्पटोलबाट यो मिठो पास अगाडि बढाउँदै सर्पटोलबाट प्रताप दाई यो राम्रो पास गर्ने ट्राई थियो, तर पास भने असफल भइदियो। सो अहिले चाहिँ जितपुरको खुट्टामा बल, अझै पनि जितपुर। र प्रताप दाईको खुट्टामा सर्पटोल अगाडि बढाउँदै बल, यो र मिठो चान्स थियो तर गोल भने हुन सकेन, धेरै नै बाहिर गयो पोस्टभन्दा। ओ मनिष कसले जित्छ?
कहिले जित्नु त अवश्य हामीले नै हो नि। अहिले हेमा
एमा यो टिममा।
किप्पर राम्रो छ
ल ल मनिषले चाहिँ ओ कसले जित्छ केटा हो?
किप्परले जित्छ।
म छिराएन नत्र यताबाट जित्थ्यो।
कसले जित्छ? जितपुर हो। कसले जित्छ? सिसाबास। ल दुइटै दर्शक महानुभावहरूले आफ्नो पक्षमा धारणा दिइसक्नु भएको छ। अब कसले जित्छ भन्ने त गेम त एकछिनपछि थाहा नै हुन्छ।
जबरजस्ती लगाएर जानु
यो राम्रो सेफ किपरबाट,
दाहिने खुट्टाको देऊ, तिमी देब्रे खुट्टाको देऊ। अब मलाई कुहिकेको मन पर्दैन।
वा यो अति राम्रो पास थियो, अति राम्रो पास थियो सर्पटोलबाट, तर
दिपक एउटा माइक किन कि तिमीले नि कसम यार। दिपक माइक किनेर अन्त मोबाइल स्ट्यान्ड किन न तिमीले हेर।
हजुर के अरे
अब माइक र मोबाइल स्ट्यान्ड किन कि तिमीले नि एउटा यार कसम यो गर त हामीले सपोर्ट गर्छौँ तिमीलाई।
हो? ल ल ठिक छ।
ल मैले चाहिँ माइक किन्नेवाला छु है,
ओ मैले पठाइसकेँ हजुर, अगाडिको अगाडि हुनुभयो सबैले।
तर खेलाडीले सम्भवतः रेड कार्ड पाउनु पर्ने थियो, किनकि यहाँ जर्सी लाएर खेल्नु पर्ने थियो। यहाँ नाङ्गै हुनुहुन्छ जितपुरका टिममेट।
माथि गयो, माथि गयो।
ए माथि गइसकेछ है, सरी।
दिपक त्यो हाम्रो किपरलाई एकदम फोकस गर।
ल
हान भन्नु।
जितपुर
लास्ट आउट।
टाइममा हो।
सम्भवतः यो लास्ट आउट हुनुपर्छ, तर यो फितलो चार्ज थियो हाम्रो खैरे भाइबाट।
सक्यो। देशी देउरानी।
सक्यो।
देब्रे कस्तो अक्कडो होला मान्छे यार। अब तैँले के देब्रेले हान्ने रहेछ भाइले भाइ
हेर्नु नि यहाँ यस्तो छ।
ल यो सँगसँगै हाफ टाइम भइसकेको छ। गोल भने कुनै टिमबाट हामीले देख्न सकिएन। सो हाफ टाइमसम्म 0-0 गोल।
त्यसमा दाहिने यता दाहिने।
चेन्ज त हुनु पर्यो नि त।
सर्फर ट्रोलको खुट्टामा बल, अहिले भने जितपुरको खुट्टामा बल रहेको छ। जितपुर अझै पनि जितपुर। खैरे भाइ जितपुरबाट, खैरे भाइ यो मिठो स्किल देखाउँदै खैरे भाइबाट यो मिठो चान्स हुन्छ सक्छ जितपुरबाट अझै पनि खैरे भाइ, खैरे भाइ गोल हान गोल, तर यो सम्भवतः अझै पनि चान्स, अझै यो मिठो जितपुर, अझै पनि जितपुर। ओ यो राम्रो सेफ हाम्रो सर्फर ट्रोलका खेलाडी प्रताप दाईबाट। के छ भाइ, हाई गरिदेऊ, कसले जित्छ?
बराबर हुन्छ होला।
बराबर। ओ ल बराबर भनिसक्यो भाइले। ल यो जितपुर भर्सेस सर्फर ट्रोलको यो घम्सा घम्सी गेम हामी हजुरहरूलाई प्रत्यक्ष रूपमा उमे ब्लग्सबाट देखाइरहेका छौँ। र यहाँ दर्शक महानुभावहरू घचाघच है। र अहिले भने जितपुरको खुट्टामा बल, तर डिफेन्डरले डिफेन्स गरिदिएका छन् यहाँ सर्फर ट्रोलबाट। र अहिले थ्रोइङ पाएको छ सम्भवतः जितपुरले। र यो फितलो पास हाम्रो चरी भाइबाट। र यो सर्फर ट्रोलको खुट्टामा बल अहिले प्रताप दाई। जितपुर अहिले पनि जितपुर, जितपुरबाट स्किल देखाउँदै, ओ राम्रो सेफ किपरबाट। यो जितपुरबाट मिठो चार्ज, तर अति फितलो चार्ज थियो, निकै माथि जान पुग्यो बल। यस्तो मिठो चान्स रहेको थियो हाम्रो दीपक दाईबाट, तर निकै हाई पुग्न पुग्यो बल। र केही डिस्कस हामीले देख्न सक्यौँ त्यहाँ दुई खेलाडी बिच। सर्फर ट्रोल अझै पनि सर्फर ट्रोलको खुट्टामा बल। सर्फर ट्रोल अगाडि बल लग्दै सर्पटोलका खेलाडी अझै पनि सर्पटोल, तर डिफेन्स गरिदिएका छन् त्यहाँ जितपुरबाट। सर्पटोल अझै पनि अहिले भने जितपुरको खुट्टामा बल, जितपुरबाट बल अगाडि बढाउने क्रममा अझै पनि जितपुर र यो सँगसँगै ह्यान्डबल र फ्री किक पाएको छ राम्रो ठाउँबाट। जितपुरको लागि यो सुनौलो अवसर हुन सक्छ, गोल गर्ने यो सुनौलो अवसर। अहिले जितपुरबाट दीपक दाई फ्री किकको लागि तयारी हुँदै र यो खैरे भाइ, तर राम्रो सेभ गर्न पुगे यहाँ सर्पटोलका किपरले। हजुर के भयो?
आउट भयो टाइम भइन्छ।
टाइम भ्याइन लाग्यो?
लास्ट आउट, लास्ट आउट है, लास्ट आउट।
सम्भवतः अहिले भर्खरै 1 मिनट लास्ट आउट थियो, तर जितपुरबाट हाम्रो दीपक दाईले गोल गर्न सफल हुनुभयो हेडिङ मार्फत। यो मिठो चार्ज रहेको थियो तर आउट हुन पुग्यो।
अब हेरे बुढो फलाउँछ।
र अहिले भने 1-0, जितपुर 1 सर्पटोल 0।
होइन चार्ज छैन कि मलाई, चार्ज छैन कि
ओइ सिद्धियो
भ्लग छ कि दाइ त्यहाँ
र यो सर्पटोलबाट फ्री किक पाएको छ।
सन्जानमा
ओइ ओइ
ऊ यहाँ
ल केही भन्न छ दाइ?
जे भए पनि यस्तो राम्रो होइन खेले केटाहरूले होइन, यिनीहरूलाई चाहिँ यसो मान सम्मान गर्नुपर्छ केटाहरूलाई।
अहिले फुलमाला चढाएर है।
अँ ओइ सिद्धो
सिधै होइन लमजुङ लानु तपाईँ।
के अरे दाइ?
1 लाख रुपियाँ म्यानेजर लाउँथ्यो।
फुटबल खेलाएको म भनिदिन्छु नि त म्यानेजर हो
अँ ल हिँड जाने भए माया खाना बस्न सबै फ्री हो।
हो नि?
जाने चाहिँ गाडी भाडा चाहिँ आफूले हाल्न पऱ्यो, फर्केर आउँदाखेरि चाहिँ सबै म गर्छु व्यवस्था।
हजुर तपाईँले कति कति हो गेम चाहिँ?
28 गते
28 गते कहाँ लमजुङमा है दाइ?
लमजुङ घलेगाउँ।
घलेगाउँ जाँदैछौँ नि हामी है 28 गते।
अँ
ल जितेर आइन्छ नि होइन दाइ?
28 गते यहाँबाट हिँड्ने, 29 गते अब
हजुर
अनि प्लेयर मानेनन् भने
टाइसिट पाउँछ 29 गते।
हजुर
अब कोसँग पर्छ कति कति पर्छ त्यो चाहिँ थाहा हुन्न।
हजुर
29 गते चाहिँ टाइसिट आउँछ सबै।
दाइ प्लेयर जान मानेन भने त एक्लै गएर भने 1 लाख ल्याउनु पर्यो।
कोच को हो दाइ?
कहाँ म
दाइ तपाईँ होइन कोच? ल
ल यिनीहरू गएन भने त रामपुरको केटाहरूलाई लिएर जान्छु म।
सुन्नुभयो? दाइ प्लेयर जान मानेन भने
यिनीहरू गएन भने रामपुरको केटाहरूलाई लिएर जान्छु म।
होइन, एक्लै गएर भने 1 लाख त ल्याउनै पर्छ।
कहाँ 3 लाख रुपियाँ नि।
3 लाख? ओए
टाइम।
डराउँछ यो तिमीसँग, डराउँछ।
छोड्न यार भाइहरूसँग।
बाबु राम्रो खेल, हेरेर सिक न भाइ, ब्याक हेर्दा कति खेल्नुहुन्छ।
फुटबल पनि खेलेर घरतिर जान लाग्यो अब चाहिँ। ल के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको लागि बाई बाई है, सब्सक्राइब चाहिँ गरिदिनु होला।